थापा गाउँको विद्यादेवी भण्डारीको पार्टी कार्यालयको 100 मिटर छेउमा किरण चेम्जोङको चिया पसल छ, चिया टाइम भन्ने, त्यहाँ गइदिए भए हुन्थ्यो। तर उहाँले बानेश्वरको जाम छिचलेर शङ्खमूलको तल खाल्टोमा किन रोज्नुभयो चियादानीमा चिया खान जाने, किन प्रयत्न गर्नुभयो, यो पनि प्रश्न होला। गृहमन्त्रीको सक्रियता भत्तै बढ्यो होइन, 5जनालाई सम्पत्ति शुद्धिकरणमा पूर्व प्रधानमन्त्री 3जना, 2जना चाहिँ तत्कालीन मन्त्री आर्जु राणा, दीपक खड्का भनेको छ। कुनै पनि आन्दोलनमा कुनै पनि शहीदको चाहिँ सपना साकार भएको देखिया छैन र जनताको छोराछोरीहरू मारिँदाखेरि भँगेरो खसाले जसरी खसालेर मारिन्छन् र अन्तत्वगत के हुन्छ भन्दा 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। नेपालीहरू अलिकति चाहिँ कमलो चित्त भएको हेर्नुहोस् है, बिचरा भन्ने टाइपको छ नि त नेपाली, बुढेसकालमा बिचरा भन्ने टाइपको भएर सत्ता छोडिहाल्यो भने भएर अहिले चाहिँ मुन्टु उठाउने ठाउँ दिएछ। त्यही भएर त मैले तपाईँलाई डे फर्स्टमै भनेको थिएँ त, जेनजीले यी नेताहरूलाई त्यो किङ कोब्रालाई ढाडमा एक लट्ठी हाने जस्तो एक लट्ठी मात्रै हाने, टाउकोमै हानेको भए डोज पुग्थ्यो, यिनीहरू फेरि फरक्क फर्केर आउन सक्थेनन्। त्यस कारणले गर्दाखेरि अब त्यो ढाडमा एक लट्ठी हानेको कारणले गर्दा अब यसले उडेर पनि ठुङ्न आउँछ, फनक्कै घुमेर पनि ठुङ्न आउँछ। त्यति पनि गर्न सकेन भने त्यसले जिब्रो चाहिँ बाहिर निकाल्छ र चाहिँ गन्ध सुँघ्छ त्यो मान्छेको, अनि बेडमै पुगेर घिस्री घिस्री बेडमै पुगेर पनि टस्छ। अहिले प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्कीज्यू, उहाँ त न्यायपालिकाको त्यत्रो लामो समय अभ्यास गरेको मान्छे, सुप्रिम कोर्टको चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश भएको मान्छे होइन, उनले नै भनेको होइन, एउटा व्यक्तिलाई दुःख दिएको छ, जिल्ला जिल्ला घुमाएको छ, सहकारी ठगेको छैन, केही गरेको छैन, प्रमाणले भन्दैन, किन यत्रो दुःख दिएको भनेर अहिलेको प्रधान न्यायाधीशले भन्नुभयो होइन, अहिलेको प्रधानमन्त्रीले भन्नुभएको होइन। अनि उहाँ प्रधानमन्त्री हुनुभएको 37-38 दिन भयो त, किन त्यो कुराको सन्दर्भमा फास्ट ट्र्याकमा उहाँले फैसला गर्न सक्नु भएन त?
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
अब भौतिक रूपमा म त आराम छु, देश चाहिँ अब खरानीको थुप्रोमाथि छ, न देशको राजनीतिमा आराम भएको छ, न युवा पुस्ताको जो एजेन्डा थियो, माग थियो, त्यो कुरा पुरा भएर युवा पुस्तालाई आराम छ, न शहीदहरूले जो रगत बगाए, ज्यान दिए देशको निमित्त, परिवर्तनको निमित्त, न उनीहरूको त्यो सपना साकार भएको छ, न उनीहरूको त्यो सपनाले आराम पाएको छ। व्यक्तिगत रूपमा भन्नुपर्दा म त भौतिक रूपमा आरामै छु, तर समग्र रूपमा चाहिँ आराम भएको परिस्थिति छैन।
होइन, अब जेनजीको सरकार भए पछाडि पनि देशले आराम पाएको छैन त।
जेनजीको सरकार कसरी भएर,
जेनजीले बनाएको प्रधानमन्त्री, जेनजीले बनाएको गृहमन्त्री, जेनजीले बनाएको शिक्षा मन्त्री, अनि
कसरी, मैले त्यो जस्तो लाग्दैन। मन्त्रीमण्डलमा एकजना जेनजी पनि छैन, रियल जेनजीले प्रधानमन्त्री छान्या नै होइन,
रियल जेनजी होइन त, सुदन गुरुङले बनाएको प्रधानमन्त्री होइन त।
अनि रियल जेनजी मिराज ढुङ्गानाहरूले सुशीला कार्कीको नामै थाहा थिएन अरे। आन्दोलनमा पानी बाँड्ने हिँड्नेकाहरू अहिले मन्त्री बाँडिरहेछन्। यही हो, शीतल निवासमा उहाँहरूको पहुँच छ, बालुवाटारमा उहाँहरूको पहुँच छ, सेनालाई थर्काउनुहुन्छ, सिंहदरबारमा जेनजी भन्ने बित्तिकै पानी बाँड्नेहरूलाई सलु ठोकेर भित्र छिराउँछ, अरूलाई भित्र छिराउँदैन अरे। परिस्थिति त्यो छ। भनिसके पछाडि त
अनि मैले त तपाईँलाई पहिले भने होइन भने मर्ने, लड्ने होइन, लुटिने, भुटिने, कुटिने जनताका, गरिब जनताका छोराछोरी हो नि। अब त्यो डिजाइनरहरू त अनिखेरि उनीहरूलाई त सबै कुरा हालिमाली त उनीहरूकै त हो नि। डाडु पुनिम त डिजाइनरको हातमा हो नि।
हो, त्यही भएर हामीले पहिलादेखि भन्दै आएको कि जुनसुकै आन्दोलनमा पनि एउटा हिडन फ्याक्टर हुन्छ र अर्को तरमारा वर्ग हुन्छ क्या। हेर्नुहोस्, त्यो हिडन फ्याक्टरले आन्दोलनको गति कतातिर लैजाने भनेर अँध्यारो कोठामा बसेर त्यसले चाहिँ विभिन्न तानाबाना बुन्छ। अनि त्यो तरमारा वर्ग जो हुन्छ, जो त्यो समूहको नै हुँदैन होइन, एक्कासी देखिन्छ र उसले चाहिँ के गर्छ भन्दा अहिले भइरहेको जस्तो सबै ठाउँमा हालिमुहाली गर्छ। त्यस कारणले गर्दाखेरि जुनसुकै आन्दोलन भए पनि नेपालमा यत्रा परिवर्तनहरू भए होइन, हामी 7 साल, 17 साल, 36 साल, 46 साल, 52देखि 62, 62, 63 यी सबै भन्छौँ नि। हेर्नुहोस् त, कुनै पनि आन्दोलनमा कुनै पनि शहीदको चाहिँ सपना साकार भएको देखिया छैन र जनताको छोराछोरीहरू मारिँदाखेरि भँगेरो खसाले जसरी खसालेर मारिन्छन् र अन्तत्वगत के हुन्छ भन्दा 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो, 30 दिनमा तर्स्यो। हेर्नुहोस्, क्याबिनेट फुलफिल भएको छैन, अब हजुरआमाको शैली पनि हजुरबाकै देखियो अहिले फेरि। 74 वर्षको हजुरबाको शैली जे थियो नि, अहिलेको हजुरआमाको शैली पनि त्यही देखियो। हेर्नुहोस् त, पत्रकारलाई हप्कीधप्की गरेको, कहिले हस्पिटलमा जानुहुन्छ, घाइतेलाई भेट्नुहुन्छ, यत्रो हट्टाकट्टा हुनुहुँदो रहेछ, एक बाक्सिङ हानेर चाहिँ बङ्गरा जान पर्दैन भन्नुहुन्छ। हेर्नुहोस्, प्रहरीको बिचरा, प्रहरीको सुरक्षाकर्मीको यस्तो चाहिँ मोरल डाउन छ अहिले, त्यही माथि फेरि पनि बाक्सिङ हान्ने भन्नुहुन्छ। हेर्नुहोस् है, कहिले हिजो पत्रकारले प्रश्न गरेको छ, प्रधानमन्त्रीज्यू क्याबिनेट कहिले फुलफिल हुन्छ भनेको, भइरहेछ त, भइरहेछ त, ल हेर्नुहोस् त भने यो कुरा त यति त हिजो केपी शर्मा ओलीले पनि गर्थे नि, सङ्घीय संसदभित्र चाहिँ तपाईँको चाहिँ होइन, उनले चाहिँ पत्रकारलाई थर्काएको, पत्रकारको पास खोसेको, त्यो त हिजो पनि थियो त। अब त्यही कुरा दोहोऱ्याउनको निमित्त अनि 74 वर्षको हजुरबालाई फालेर 73 वर्षको हजुरआमा, हेर्नुहोस् त,
सत्ता भने सत्ता हो नि सर, तपाईँ हामीले पहिलादेखि भन्दै आएको होइन त। सत्तामा पुगे पछाडि के आउँछ के आउँछ जोस, त्यो फरक जोस हुन्छ नि।
त्यो चाहिँ के हुने रहेछ भन्दा सबैमा हेर्नुहोस्, मान्छे बाहिर हेर्दाखेरि यो मान्छेले गर्ला जस्तो होइन, मिस्टर क्लिन जस्तो, यो मान्छेको हातबाट चाहिँ सबै कामहरू चाहिँ राम्रा मात्रै काम हुन्छन् भन्ने जो हामी सोच्छौँ, र बाहिर बस्दाखेरि सडकमा हुँदाखेरि अथवा चाहिँ पत्रकारमाझ अन्तर्वार्ता दिँदाखेरि चाहिँ जुन जोस र जाँगर हुन्छ नि, त्यो सिंहदरबार, त्यो शीतल निवास, बालुवाटार पुगे पछाडि चाहिँ त्यो शीतल हुने रहेछ क्या, जोस जाँगरै शीतल भएर जाने रहेछ।
मलाई चाहिँ के लाग्यो भने नि सर, यो कुर्सी भनेको चाहिँ थपना मात्रै रहेछ क्या। जस्तो हामी ढुङ्गालाई देउता मानेर पूजा गर्छौँ, तर देउता त अब यहाँ हुँदैनन् होइन, स्वर्गमा हुन्छन् अथवा कता हुन्छन्। हामी त्यो ढुङ्गालाई चाहिँ त्यो थपना मात्रै गर्छौँ। यहाँ चाहिँ तपाईँको त्यो कुर्सी जुन छ प्रधानमन्त्रीको होइन, अरू मन्त्रीहरूको कुर्सी, त्यो चाहिँ थपना मात्रै हो। त्यसलाई चलाउने त्यो सोल, त्यो आत्मा, स्पिरिट चाहिँ तपाईँको त्यो बिचौलियाहरूकै हातमा छ। त्यो चाहे देशी होस् या विदेशी होस्, तिनै बिचौलियाहरूको अरावट अथवा तिनै बिचौलियाहरूको चाहिँ ग्रिन सिग्नल तपाईँले भन्नुहुन्छ नि, त्यो बाहेक चाहिँ उनीहरू चल्न सक्ने जस्तो देखिएन कि।
होइन, त्यो त तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले प्रश्न बनायो त, यो देशको रिमोट देशभित्र छैन, देश बाहिरै छ होइन। र हामीले चाहेर पनि हामीले चाहिँ तपाईँको चाहिँ सोचे जस्तो अथवा जनताको चाहना अनुरूपको काम गर्न सक्दैन रहेछौँ भनेर त त्यति बेला बाबुराम भट्टराईले भने हो। त्यही भएर प्रचण्डले भने म यास्मिन बन्न चाहन्छु भने, घरि म कम्फर्टेबल होइन पनि भन्छन्, घरि म फेरि कम्फर्टेबल फलानु फलानु त्यो कम्फर्टेबल त मै हो पनि भन्छन् होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हुने रहेछ भन्दा त्यो कुर्सी नै त्यस्तो रहेछ कि के हो होइन, अथवा हामीले अझसम्म असल पात्रको खोज्दा खोज्दै खोज्दा खोज्दै पनि असल पात्र फेला पार्न नसकेको हो कि, अथवा यो भूमिमा त्यस्तो असल पात्र जन्मेकै छैन कि, अथवा उनीहरूलाई चाहिँ सत्तामा जानै दिइँदैन कि, जो असल पात्र छ उनीहरूलाई कि जेलमा लगेर थुन्ने कि भने प्रधानमन्त्रीको चाहिँ तपाईँको नाम लिस्टबाट नै हटाइदिने अथवा बल्लटरको ढोका बन्द हुने त्यो हुन्छ कि, विदेशी शक्तिहरूले अथवा आन्तरिक अथवा बाह्य शक्तिहरूले अथवा बिचौलियाहरू अथवा दलालहरूले चाहिँ यो चाहिँ के गर्नलाई चाहिँ तपाईँको चाहिँ खोजेका हुन्, अथवा मुलुकलाई नेपाललाई अस्थिर बनाइरहन पाइयो भने अब उनीहरूको चाहिँ भेस्टेड इन्ट्रेस्ट पुरा हुने हो कि होइन। व्यक्ति बनेर त केही हुँदैन नि।
होइन, त्यो त प्रष्ट देखियो नि सर। अब तपाईँको राजनीतिक दलहरू एक ठाउँमा आइसकेका छैनन्, अझै पनि उनीहरू आफू आफू नै झगडा गरिरहेको अवस्था छ। अब यता तपाईँले टिओबी ग्याङको कारनामा देखिहाल्नुभयो होइन। अब फ्री टिबेटको खुलेआम चाहिँ वकालत गर्ने मान्छेहरू यो देशमा छन्। हुन त फ्री टिबेटको पक्षमा चाहिँ हुनुपर्छ भन्ने पक्षमा म जहिले पनि छु, तर हाम्रो देशभित्र बसेर कसैको देश स्वतन्त्र हुनुपर्छ पर्दैन भन्ने आन्दोलन हाम्रो देशमा गर्ने होइन। त्यो विषयमा पनि हामी तपाईँको स्पष्ट छौँ क्या। अनि हाम्रो आन्दोलन भनेको छ फ्री टिबेटको चाहिँ मुभमेन्टका मान्छेहरू गएर चाहिँ आन्दोलन गरिदिएका छन्। अब त्यो भोलि तपाईँको अब दलहरू र यी तपाईँको अरू शक्तिहरू बिचमा द्वन्द्व बढ्दै गयो भने त लास्टमा गएर त्यही युएनको सेना नेपाल भित्राउने खेल भन्ने कुरा त प्रष्ट प्रष्ट हुन थाल्यो जस्तो लाग्छ।
अब हेर्नुहोस्, यसमा तपाईँलाई म 1 2 3 गरेरै भन्न सक्छु किटानीका साथ। यसको अन्तिम लक्ष्य भनेको त्यो निलो टोपी लगाएका सेतो गाडीमा युएन लेखेका सेनाहरू नेपालमा भित्र्याउने ग्रान्ड डिजाइनै हो यो। हेर्नुहोस्, यो ग्रान्ड डिजाइनै हो।
युएन
यो दलहरूले पनि जानेर नजानेर होइन, र जेनजीभित्र घुसपेट भएर चाहिँ जानी जानिकन हेर्नुहोस् यो ग्रान्ड डिजाइन छ। तपाईँले अहिले प्रश्न चाहिँ तपाईँको चाहिँ पृष्ठभूमिमा भन्नुभयो कि नेपालको भूमि प्रयोग गरेर होइन फ्री टिबेटको कुरा अथवा चाहिँ नेपाललाई प्लेग्राउन्ड बनाएर कुनै पनि मुलुकको सन्दर्भमा नाराबाजी गर्ने, आन्दोलन गर्ने होइन, त्यो छुट त्यो कसैलाई पनि दिनु हुँदैन। हेर्नुहोस्, पहिलो कुरो त हामी असंलग्न परराष्ट्र नीति पञ्चशीलको सिद्धान्त मान्छौँ।
आन्दोलन आन्दोलनको जेनजीको बनाएको छ, टी सर्ट लगाएको छ, टिबेट ओरिजिनल ब्लडको।
अनि ल हेर्नुहोस् त, अनि मैले नबुझेको कुरा क्या, हाम्रो जेनजी भनेको त नेपाली ओरिजिनल ब्लड हो नि। अनि नेपाली ओरिजिनल ब्लडले गरेको आन्दोलनमा तर मार्न कसरी टिबेटियन ओरिजिनल ब्लड आयो क्या? यो चाहिँ सबैभन्दा चासो र चिन्ताको विषय र यसको चाहिँ एकदम डेप्थमा चाहिँ नेपालको सुरक्षाकर्मीले, गुप्तचर विभागले, नेपालको सरकारले चाहिँ र राजनीतिक दलहरूले, नागरिक समाज, बौद्धिक वर्ग, यो सबैले चाहिँ यो के हो, नेपाली ओरिजिनल ब्लडको आन्दोलनमा टिबेटियन ओरिजिनल ब्लड कसरी घुसपेट भयो, कसले गर्यो, अनि अन्तत्वगत उसैले तर कसरी मार्यो।
यो के हो होइन, कसरी कसले
आज हेर्नुहोस् त, तपाईँ हेर्नुहोस्, जेनजीको रियल जेनजीहरू अहिले पनि उनीहरूलाई सिंहदरबार प्रवेश छैन, बालुवाटार प्रवेश छैन, शीतल निवास प्रवेश छैन। प्रवेश भए पनि हालिमुहाली चाहिँ कसको छ भन्दा अहिले पनि उनीहरू चाहिँ तपाईँको चाहिँ त्यो आइएनजिओ र चाहिँ तपाईँको एनजिओ अनि टिओबीवालाहरूको चाहिँ हालिमुहाली छ। हेर्नुहोस्, हामीले त्यति बेला नै चर्चा गरेका थियौँ, जहाँसुकै देशभरि आन्दोलन भएको छ, ती आन्दोलनमा बुलेट बाइकको प्रयोग भएको छ। बुलेट बाइक पनि मोडिफाइड गरेको बुलेट बाइक यहाँ बजाउँदाखेरि काठमाडौँ सिङ्गो काठमाडौँ थर्किने किसिमको।
त्यो त तपाईँले भन्नुभएको थियो नि, तपाईँले भन्नुभएको थियो कि काठमाडौँमा मात्रै होला भन्ठानेको त चितवनको त तपाईँको कालिका नगर होइन, राप्ती नगरपालिकामा, कालिका नगरपालिकामा पनि त्यस्तो सुन्थ्यो भन्ने पछाडि त्यति बेला के भएको छ भने 23 गतेको जुन आन्दोलन छ त्यो आन्दोलनमा यही धोबीखोला करिडोर हुँदै त्यो बुलेट बाइक, फेरि नर्मल्ली बुलेट बाइक त्यसरी पड्किँदैन, त्यसमा केही राखेर चाहिँ तपाईँको बम पड्के यसरी मोडिफाई गरेर बम पड्के यसरी पड्काउँदै पड्काउँदै लगे।
हेर्नुहोस्, राप्ती नगरपालिका चितवनमा त्यति मात्रै होइन, मोडिफाइड गरेर
जब त्यो बाइक तपाईँको संसद भवन अगाडि पुग्यो नि त्यति बेला आन्दोलन पनि त्यहाँ तपाईँको अलिकति तितर बितर भइसकेको थियो। त्यो बाइक पुगे पछाडि अनि गोली चल्न सुरु भएको छ।
ल हो। अब हेर्नुहोस् है, हो यो कुरा चाहिँ अहिले भिडियोमा पनि आएको छ होइन।
यो कुरा नछुटाउनु है, त्यो बाइक पुगेपछि
त्यो बाइकवालाहरूको भूमिका के हो भन्ने कुरा एउटा। दोस्रो कुरा चाहिँ जेनजी प्रदर्शनकारीहरू प्रहरीको लाठी चार्ज र पानीको फोहोराबाट तितरबितर भइसकेको अवस्था थियो। फेरि ती बाइकवालाहरूले यस्तो चाहिँ हुलुज्जत गरे, उनीहरूले हेलमेट पनि लगाएका छैनन् कतिपयले होइन, कालो स्क्राप लगाएका छन्, अनि टिबेटन ओरिजिनल ब्लड भनेर चाहिँ टी सर्ट लगाएका छन् बकाइदा देख्ने गरी होइन। र ती चाहिँ नकाबधारीहरू छन्। अब उनीहरू त ग्रान्ड डिजाइनमै रहेछन् नि त होइन भने पेट्रोल पम्प बोकेर हिँड्न सक्छ मान्छे? पेट्रोल पम्प पड्काएको छ त्यहाँ संसद भवनमा, हेर्नुहोस्।
सलाई नबोक्ने मान्छेहरूले पेट्रोल पम्प कसरी बोक्छन् भनेको छन् नि।
अनि त्यति मात्रै होइन, विद्यार्थीहरू जो जेनजी छन् नि, उनीहरू कलेजको ड्रेसमा कापी र कलम भएको झोला बोकेर आएको हो क्या, पेट्रोल पम्प बोकेर आएको छैन।
झोला एकदमै सही,
हेर्नुहोस्, अनि जति मारिए नि कलेजबाट भोको पेटमा आन्दोलनमा आएकाहरू भोको पेटमा मारिएका छन्। हेर्नुहोस् त, भात खान नपाइकन एक गाँस भात खान पाएको छैन त्यो दिन उनीहरूले गोली खाएर मरेका छन्।
त्यो टिओबीवाला त मारिएन।
कोही पनि घाइते पनि छैन, कस्तो मारिएन, एक लट्ठी पनि लागेको छैन। त्यति मात्र होइन, त्यहाँ बसेर माइकिङ गर्ने त्यसले अन्य गर्ने छन् नि, तिनीहरूलाई पनि केही भएको छैन। कस्तो कार्यविभाजन छ तपाईँलाई म भन्छु कि कोही अँध्यारो कोठामा बसेर स्ट्याटस लेख्ने, कार्यविभाजन हेर्नुहोस् है। कोही पानी बाँड्ने नाममा चाहिँ तपाईँको चाहिँ भित्रभित्र आन्दोलन हाइज्याक गर्न जाने, कोही माइकिङ गर्ने उत्तेजित बनाउनुको निमित्त गाडीमाथि बसेर, हेर्नुहोस्। अनि कोही चाहिँ मिडिया ट्रायल गर्ने, के के छ नि मिडिया अहिले होइन, दिएको त्यही गर्ने मिडियाबाट, उनीहरूको आफ्नो मिडिया जुन छ होइन, सोसल मिडिया प्रयोग गर्ने, दिएको त्यही गर्ने। भनेपछि पछाडि यहाँ त कार्यविभाजन भएर गरेको छ क्या यो काम।
तपाईँले कहाँबाट आयो टिओबी भन्नुहुन्छ नि, नेपाल ओरिजिनल ब्लड हुनुपर्ने ठाउँमा टिबेटन ओरिजिनल ब्लड कहाँबाट आयो भन्नुभयो। विगत 6 वर्षदेखि तपाईँसँग सायद सङ्गत गरेको भयो होला होइन, हामीले नागरिकता र सिमानाको विषयमा धेरै कुराकानी गऱ्यौँ, धेरै कुराहरू एक्सपोज गर्ने प्रयास पनि गऱ्यौँ। 63 सालमा 62-63को आन्दोलन जब सेफ ल्यान्डिङ हुने अवस्था आयो, त्यस पछाडि तपाईँको 64को अन्तरिम संविधान जारी गर्नुभन्दा अगाडि 63को नागरिकता ऐन जारी गरियो। यो कुरा सबैलाई थाहा छ, राजनीतिक दलहरूलाई पनि थाहा छ। त्यो जारी गर्ने बेलामा राजनीतिक दलहरूले राजनीतिक सहमतिको आधारमा नागरिकता ऐन 2063 जारी गरेका थिए। त्यसमा अहिले बहुत आफूलाई राष्ट्रवादी भन्ने दलहरूदेखि लिएर अराष्ट्रवादी भन्ने सबै दलहरू त्यसमा समावेश छन्, सबैको सिग्नेचर छ।
समाज हो,
अनि चाउचाउ र चक्लेट बाँडे जसरी नागरिकता बाँड्ने यिनै दलहरू होइनन्? आज आफ्नो टाउकोमा खुकुरी यिनैले हाने होइनन्, आफ्नो गर्दनमा खुकुरी आज यिनैले हाने होइनन्, टिबेटनलाई नागरिकता बाँड्ने पनि यिनै होइनन्, बिहारीलाई नागरिकता बाँड्ने पनि यिनै होइनन्।
हामीले हो हामीले त्यति बेला करिब करिब
आज तपाईँको त्यो जेनजी आन्दोलनमा बिहारी कति थिए?
हामीले करिब करिब त्यति बेला 300-400 500 बहस गऱ्यौँ होला नागरिकता सिमाना मात्रै। हेर्नुहोस्, त्यति मात्रै होइन, 54 सालको जितेन्द्र नारायण देवको पालाको त्यो होइन नागरिकता वितरण प्रक्रियादेखि लिएर हो खारेज भएको नागरिकता कहाँ गयो भनेर हामीले हिसाब किताब खोज्यौँ त्यति बेला, त्यसको पनि कसरी उत्तर दिएन।
त्यो खारेज भएको नागरिकता कहाँ गयो?
हेर्नुहोस्, र 62-63 को आन्दोलन पछाडि 63 सालको अन्तरिम संविधानमा त नारायणमान बिजुक्छेदेखि सिपी मैनालीसम्मले हस्ताक्षर गरेर नागरिकता बाँडेको।
अझ डरलाग्दो कुरा भनौँ, प्रचण्ड अस्ति प्रधानमन्त्री भएर चाहिँ तपाईँको भारत भ्रमण जाने पूर्व सन्ध्यामा अघिल्लो संसदले पारित गरेको नागरिकता विधेयक चाहिँ यो दोस्रो तपाईँको पछिल्लो निर्वाचित सदनबाट चाहिँ निर्वाचित राष्ट्रपतिको हातबाट सदर गराएर उनी भारत लिएर गए।
अब कसलाई राष्ट्रवादी कसलाई राष्ट्रघाती भन्ने
त्यति मात्रै भएर अस्ति सुशीला कार्की प्रधानमन्त्री भइसके पछाडि पनि एउटा बाँकी थियो त्यो विधेयक, त्यो फेरि संशोधन भएर पारित भयो।
हो। अब हेर्नुहोस्, अनि यसमा कति ठुलो खेल छ अनि कसले यो बाँड्यो सबै कुरा त थाहा छैन।
भने पछाडि
हामीले त्यति बेला भनेको थियौँ यो नागरिकता भन्ने चिज अधिकार हो होइन, कसैले पनि चाहिँ तपाईँको मागेर रोएर नागरिकता पाइँदैन भन्दाखेरि चाहिँ तपाईँको चाहिँ तराईकै केही साथीहरू हामीसँग रिसाए, हाम्रै तराईका साथीहरू हो।
डिप इन्भेस्टिगेसन नभइकन दिनु हुँदैन भन्ने पक्षमा त हामी सधैँ थियौँ नि।
अनि हामीले त भने हो नि पहिला छानबिन आयोग गठन गरौँ, नेपाली हो भने कतिजनाले पाएको छैन त्यसको डाटा निकालौँ, विदेशीले पहिला कति पाए त्यसको डाटा पनि निकालौँ, दिन पर्ने नेपालीलाई दिउँ तर विदेशीलाई दिएको चाहिँ खारेज गरौँ भने होइन हामीले त्यति बेला। तर कसैले पनि सुनेन यो कुरा। हेर्नुहोस्, किन भन्दा सबै के रहेछ सत्ताको कुरा रहेछ। हेर्नुहोस्, अलिक चर्को स्वर गरे पछाडि सत्ताबाट बाहिरिनु पर्ने रहेछ, अलिक मधुरो स्वर गरेर ल हुन्छ हुन्छ भन्ने टाइपले यसरी गऱ्यो भने चाहिँ सत्तामा टिक्न पाइने रहेछ।
अहिले त नेताकै तर आफ्नो गर्दनमा आफैले खुकुरी हानेन,
यो त सबभन्दा ठुलो हतियार रहेछ। अब त्यही कारणले गर्दा आज हो, आज त्यही कारणले गर्दाखेरि राजनीतिक दलका नेताहरू र सिङ्गो देश नै चाहिँ तपाईँको चाहिँ बलिको बोको हुने स्थिति आयो। हेर्नुहोस्, भएन। अब अहिले चाहिँ तपाईँको चाहिँ आफूले गरेका कुकर्महरू हेर्नुहोस् त कस्तो चाहिँ तपाईँको चाहिँ हुन त हिजो चाहिँ तपाईँको यिनीहरूले भने होला हाम्रा चाहिँ नेपालीहरू यत्रो 3 करोड छ, 2-4 हजार 5-7 हजार 10 हजार 20 हजार लाखलाई दिएर के फरक पर्छ भने होला। आज हेर्नुहोस् त कसरी आयो, योजनाबद्ध हिसाबले सङ्गठित हिसाबले आएको आएन।
10-20 हजारले पल्टाइँदैन,
अनि टिओबी लेखेको टी सर्ट लगाएकोले हामीलाई हाम्रो देश चाहियो भनेर काठमाडौँमा भन्यो, कुन देश चाहियो?
त्यो पाइन्छ।
अनि हामीलाई हाम्रो देश चाहियो भनेर तथानाम शब्द प्रयोग गरेर त्यहाँ अझै भन्नै मिल्दैन होइन। उनीहरूले चाहिँ तपाईँको चाहिँ नेपालको सुरक्षाकर्मीलाई लक्षित गरेर हेर्नुहोस्, नेपालको आन्दोलन भड्काउन खोजेर उनीहरूले चाहिँ प्राप्त गर्न खोजेको कुरा के हो? अनि अब यो कुरा गऱ्यो भने के भन्छन् भन्दा फेरि चाहिँ तपाईँको चाहिँ ए हाम्रो विरोध गर्ने होइन, हामी चाहिँ यत्रो वर्ष भइसक्यो नेपालमा बसेको, हामीले नागरिकता नपाउने। नागरिकता सजिलो चिज हो, नागरिकता पाउने भनेको होइन राजा रानीको, केपी शर्मा ओलीले भने होइन, राजा रानीको जन्मदिनमा हिजो हामी स्कुल पढ्दाखेरि चक्लेट बाँडे जस्तो हो नागरिकता भनेको भनेर केपी शर्मा ओलीले भने होइन।
अमेरिकामा 24 वर्ष बसेर पाएको छ नागरिकता।
अनि उनकै पालामा उनीहरूको सहमतिमा 63 सालमा नागरिकता बाँडे होइन। यस्ता अवसरवादी छेपारी प्रवृत्तिका नेताहरू छन् क्या। अनि आफ्नो बोलीमा आफै स्टेबल छैनन् भने अनि विदेशीले खेल्दैन, खेल्छ नि। त्यस पछाडि आज परिस्थिति यो सिर्जना भयो। हेर्नुहोस् त, अब के भनेर प्रधानमन्त्रीज्यूलाई कत्रो सकस छ अहिले। हेर्नुहोस्, उहाँले भन्दै हुनुहुन्छ चाहिँ जेनजीको माग के नै छ र, ल सक्यो, अब जेनजीको माग के नै छ र अरे। हेर्नुहोस् त, प्रधानमन्त्रीको मुखबाट आएको कुरा
होइन, त्योभन्दा नि डरलाग्दो कुरा त के हो भने सुतेको ड्रागनलाई नचलाऊ है भनेर पहिले कसैले भनेका थिए क्या। सुतेको चिनलाई हामीले यदि यहाँ फ्री टिबेट मुभमेन्ट चलाएर चाहिँ त्यसरी खुलेआम हामी के भन्छ फ्री टिबेट मुभमेन्टको पक्षमा यदि सरकार र तपाईँको अरू लाग्यो भने के होला सर? त्यस पछाडि के होला?
होइन। पहिलो कुरो हामीले
युएन त आउला आउला, युएनको त कुरै छोडौँ, तर यदि चिन साँच्चीकै सुतेको ड्रागन उठ्यो भने चाहिँ के होला?
अब हेर्नुहोस्, त्यसमा पनि पहिलो कुरो त यिनीहरूले जानेर वा नजानेर कतिलाई त्यो कुरा सबै थाहा छ, आफू अथवा देशै समाप्त हुन्छ भन्ने कुरा पनि थाहा हुँदा हुँदै पनि अझै पनि हेर्नुहोस् यिनीहरूले बुझ्नु चाहिरहेछन् होइन। यो कुरा त प्रष्टै छ। अब राजनीतिक दलका नेताहरूले पनि एउटा सहमति नगर्ने हो भने उनीहरूकै हातबाट चाहिँ मुलुक चाहिँ सिक्किमीकरण हुने परिस्थिति सिर्जना भएको छ, अथवा त्योभन्दा अगाडि प्ले ग्राउन्ड हुन्छ र त्यो सोमालियामा हुन्छ क्या।
होइन, अझै झगडा, अझै
पहिला सिक्किम हुनुभन्दा पहिला नेपाल सोमालिया हुन्छ।
अझै देश जलिसक्दा पनि ओलीको दम्ब चाहिँ अझै जलाएर हिँड्छ कि
हेर्नुहोस् अब के गर्नुहुन्छ त? हेर्नुहोस् त, अझै पनि उहाँ आपका आपकै हुनुहुन्छ। साथीहरू छोड्छु र भन्नुहुन्छ, अनि केन्द्रीय कमिटीले भन्न पर्यो, फेसबुकले भनेर हुन्छ
फेसबुकमा भनेर म के भन्छ छोड्छु र भन्छन्। अब के बिग्रिन्छ भने अब योभन्दा बढी देश उहाँले कति बनाउनु भयो? उहाँले देशलाई दिने राम्रो योगदान दिइसक्नुभयो। 14 वर्ष जेल बस्नुभयो, 4 पटक प्रधानमन्त्री बन्नुभयो, पूर्व पश्चिम रेलको उहाँले खाका कोर्नुभयो होइन, घर घरमा ग्यास पाइपको खाका कोर्नुभयो। अब भयो त, उहाँले आफ्नो समयमा दिने दिइसक्नुभयो।
होइन। अन्तमा आएर चाहिँ तपाईँको बहिर्गमन हुने बेलामा देशलाई खरानी पनि बनाउनु भयो, 76जना युवाको ज्यान पनि लिनुभयो।
बरु देउबा अलिकति भए पनि लिबरल रहेछन् भन्ने लाग्यो क्या। हेर्नुहोस् सर, एटलिस्ट कार्यवाहक सभापति दिएर होइन,
होइन, उनी त चेते, उनी चेते।
अब सिपी मैनालीकै भाषामा त यिनीहरूलाई डोज पुगेन क्या भन्ने छ होइन।
ए सिपी मैनालीको भाषा।
म चाहिँ त्यो भन्दिनँ। सिपी मैनालीको भाषामा चाहिँ यो आन्दोलनको डोज अलि यिनीहरूलाई पुगेन छ, त्यो औषधिको डोज नपुगे जस्तो के होइन। त्यो एन्टिबायोटिक चाहिँ 8-8 घन्टामा खानुभयो भने 8-8 घन्टामा ठ्याक्कै कति दिन भन्छ, 10 दिन भने 10 दिन, 5 दिन भने 5 दिन खानुपर्छ नि, बिचमा छोड्ने बित्तिकै फेरि रोगले आक्रमण गर्छ नि, हो त्यस्तै रहेछ।
फेरि बल्झिहाल्छ, झन् कडा खानुपर्छ।
त्यस कारणले गर्दाखेरि यिनीहरूलाई डोज नपुग्या, मैले देख्दा यिनीहरूलाई डोज पुगेन क्या, आन्दोलनको डोजै पुगेन, रियल जेनजीले अझै देखाउन पुगेन। हेर्नुहोस् उता अहिले म्याडागास्कर कि के देशमा राष्ट्रपति भाग्नुपर्ने स्थिति आयो नि देश छोडेर,
मादागास्कर।
अनि यहाँ श्रीलङ्कामा भाग्नुपर्ने स्थिति आयो नि, बङ्गलादेशमा भाग्नुपर्ने स्थिति आयो नि, हो त्यस्तै गर्न पनि रहेछ।
बङ्गलादेशमा त मृत्युदण्ड मागिरहेको छन् अहिले शेख हसिनाले।
ल हेर्नु त अहिले शेख हसिनाको आज मात्रै मृत्युदण्ड माग गरिरहेछ। हेर्नुहोस् अब यिनीहरूलाई त्यो गर्न पनि रहेछ। नेपालीहरू अलिकति चाहिँ कमलो चित्त भएको, हेर्नुहोस् है, बिचरा भन्ने टाइपको छ नि त नेपाली, बुढेसकालमा बिचरा भन्ने टाइपको भएर सत्ता छोडिहाल्यो भने भएर अहिले चाहिँ मुन्टो उठाउने ठाउँ दिएछ। त्यही भएर त मैले तपाईँलाई डे फर्स्टमै भनेको थिएँ त, जेनजीले यी नेताहरूलाई त्यो किङ कोब्रालाई ढाडमा एक लट्ठी हाने जस्तो एक लट्ठी मात्रै हाने, टाउकोमै हानेको भए डोज पुग्थ्यो, यिनीहरू फेरि फरक्क फर्केर आउन सक्थेनन्। त्यस कारणले गर्दाखेरि अब त्यो ढाडमा एक लट्ठी हानेको कारणले गर्दा अब यसले उडेर पनि ठुङ्न आउँछ, फनक्कै घुमेर पनि ठुङ्न आउँछ। त्यति पनि गर्न सकेन भने त्यसले जिब्रो चाहिँ बाहिर निकाल्छ र चाहिँ गन्ध सुँघ्छ त्यो मान्छेको, अनि बेडमै पुगेर घिस्री घिस्री बेडमै पुगेर पनि टस्छ। मैले डे फर्स्टदेखि भन्दै आएको, आज हेर्नुहोस् त गुन्डुको भित्तामा पुग्दा पनि, गुन्डुको भित्तामा पुग्दा पनि उनको त्यो अहङ्कार हेर्नुहोस् त, गर्जन हेर्नुहोस् त।
होइन, त्यो त्यसरी डस्ने अब होइन, यस्तो हुँदो रहेछ, मान्छे मृत्युशय्यामा पुग्दा पनि तपाईँको त्यो ट्याउ ट्याउ गर्न छोड्दो रहेछ होइन, त्यस्तो हुँदो रहेछ। तर यिनका त्यो किसान सङ्गठन होइन, अब यो के के छ नि वर्गीय सङ्गठनहरू, अनि खोइ त मजदुर सङ्गठन खोइ, किसान सङ्गठन खोइ, वकिलका सङ्गठन खोइ, डक्टरका सङ्गठन खोइ, नर्सका सङ्गठन खोइ, विद्यार्थीका सङ्गठन खोइ, कहाँ गए सर आज? काङ्ग्रेसका कहाँ गए, एमालेका कहाँ गए होला नि त है?
होइन, वकिलको सङ्गठनको त एकजना त गृहमन्त्री नै भएको छ त,
एमालेकै हो नि तिनी पनि हो र?
एमालेकै त रहेछ नि। हेर्नुहोस् हो त, श्रीमती समाजवादीमा छिन् अहिले पनि। हेर्नुहोस् पार्टी फुट्दाखेरि भाग विभाजन गरे हो नि, थाहा नि तपाईँलाई।
अँ थाहा छैन मलाई।
श्रीमती चाहिँ पिपिएलए भन्ने समाजवादीको त्यो सङ्गठनमा हुनुहुन्छ, जहाँ गोविन्द बन्दी सहितको टिम छ नि त, माधव नेपालको सम्धिके मन्त्री पनि खायो नि अहिले अस्ति गोविन्द बहादुर कोइराला।
अँ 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 हो थाहा छ मलाई। एमसिसी पास गरे बापत उनले मन्त्री खाएको,
त्यो कति कति बुझेर त्यति बेला व्याख्यात्मक टिप्पणी 12 बुँदे व्याख्यात्मक टिप्पणी गरे बापत हो, त्यसको डिजाइनर उनी थिए होइन।
12 बुँदे गरे बापत उनले मन्त्री, कानुन मन्त्री खाएका।
त्यो डिजाइनर भए बापत उनले चाहिँ गोविन्द बहादुर कोइराला गोविन्द बन्दी भन्ने वरिष्ठ अधिवक्ताज्यूले मन्त्री खानुभयो, कानुन मन्त्री। हेर्नुहोस्, अनि अब त्यहाँ गइसके पछाडि न्यायाधीश हुन पाइन्छ कि भनेर उहाँहरू चाहिँ दुईजना फरक फरक किता काट गरेर, यो त चाहिँ चलन हो नि त होइन, श्रीमान एकातिर श्रीमती एकातिर, तर घरमा जाँदा चाहिँ एउटै। किन भन्दा उहाँको त इतिहासै चाहिँ त चोलेन्द्र शमशेर जबराले भन्नुभएको छ, ओमप्रकाश अर्यालले उनको श्रीमतीलाई न्यायाधीश नबनाएको कारणले गर्दाखेरि मेरो सम्पत्ति शुद्धिकरण भनेर चाहिँ त मुद्दा हाल्न गयो अदालत भनेर त चोलेन्द्र शमशेर जबराले बोलेको कुरा प्रष्टै छ।
न्यायाधीश बनाए, संसदीय सुनवाई समितिमा बोलेर रहेछ त।
हेर्नुहोस्, अनि राज्य व्यवस्था तथा सुशासन समितिको संसदीय सुनवाई समितिमा हेर्नुहोस्, सिटिङ सुप्रिम कोर्टको चाहिँ तपाईँको प्रधान न्यायाधीशले सिटिङ बोलेको कुरा हो यो। हेर्नुहोस्, ओमप्रकाश अर्यालको नामै लिएर, अहिलेको गृहमन्त्रीको नामै लिएर।
त्यही
त्यस कारणले गर्दाखेरि उहाँको श्रीमतीले अहिले पनि छोडेको मलाई थाहा छैन, अहिले पनि छोड्नु भएको छैन। हेर्नुहोस्, मैले बुझ्दाखेरि अहिले पनि उहाँको श्रीमतीले उतै पनि हुनुहुन्छ, छोड्नु भएको छैन। त्यहाँ चाहिँ तपाईँको त्यो टेक नाम राख्ने चलन छ होइन, बुझ्नु भएन, जस्तै याम अधिकारी भने जस्तो क्या हो, त्यसरी राख्ने चलन छ।
एम अधिकारी।
कतिपयले चाहिँ नामै राख्छन्, नामै राखिसके पछाडि चाहिँ चाँडे पालो आउँछ नियुक्तिको, बुझ्नु भयो नि।
ए ए अँ
उच्च अदालत, जिल्ला अदालतको न्यायाधीश अनि सर्वोच्चको न्यायाधीश हुनुपर्छ नि त।
अँ
तर उहाँको त त्यो क्वालिफिकेसन पनि पुगेको छैन, तर दबाब त्यति बेला हेर्नुहोस् होइन, त्यो ठुलो पार्टी भइसके पछाडि अब दबाब सिर्जना गर्न उनी गए त्यति बेला गइसकेपछि चोलेन्द्र शमशेरले बोले। त्यस कारणले गर्दाखेरि अब सङ्गठनका साथीहरू त त्यहाँ पनि छन् एमालेका होइन, नभएको होइन। तर तपाईँले भने जस्तै एमालेको 32वटा वर्गीय सङ्गठन छ, 32वटा।
कहाँ गयो त?
हेर्नुहोस्, त्यो 32वटा वर्गीय सङ्गठनको 6.5 लाख कार्यकर्ता भनेको छ।
खोइ त
हेर्नुहोस्, आज त्यो कहाँ गयो होइन?
महेश बस्नेत एक्लै बिचरा लडिरहनु परेको छ, गोकुल बास्कोटाले समेत।
अनि अहिले साँच्चै अब यो कति चाहिँ तपाईँको चाहिँ पच्छ पच्दैन, तर ढलेको एमाले ठ्याक्कै उठाएको चाहिँ महेश बस्नेतले अहिले।
अँ
हेर्नुहोस्,
ढलेको एमाले मात्रै हो र भने केपीओलीलाई लगेर आश्रय दिएको होइन गाउँमा।
अनि ल हेर्नुहोस् त, बास खोज्दै जाँदाखेरि सुपारी टायर ब्यारेकमा बसेको केपी शर्मा ओलीले उपत्यकामा समेत नेपाली सेनाले चाहिँ तपाईँ सुरक्षित हुनुहुन्न भनेर सुपारी टायर ब्यारेकमा लगेको मकवानपुर, हेर्नुहोस् हेटौँडा होइन, राष्ट्रपतिलाई समेत यहाँबाट चाहिँ उहीँ पुर्याएको।
हेटौँडा।
राष्ट्रपति चाहिँ बरु त्यही त्यो राष्ट्रपति कार्यालयको पारिपट्टि अरू एउटा ब्यारेक छ नि, त्यो ब्यारेकमा हुनुहुन्थ्यो होइन। त्यहाँबाट उहाँ पुर्याएर हेलिकप्टरमा हालेर पुर्याएर अनि केपी शर्मा ओलीको सिफारिसमा भनेर अहिलेको प्रधानमन्त्री नियुक्ति हुनुभएको। हेर्नुहोस्, धारा सारा कोही पनि टेकेर होइन, यो पाटनको ढुङ्गे धारामा टेकेर भएको हो अहिलेको प्रधानमन्त्रीज्यू, बुझ्नुभयो नि। अनि केपी शर्मा ओली तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिस बमोजिम भनेर त्यहाँ प्रश्न लेखाएको छ, पत्रै आएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब त्यो कहाँ काम लाग्यो भन्नुहोस् त। गुन्डुको भित्तामा वास्तवमा अहिले उनले भन्न त भने रे अस्ति होइन, महेश बस्नेत नै रहेछन् एउटा जिउँदो छोरो भनेर प्रशंसा पनि गरे रे सचिवालय बैठकमा केपी शर्मा ओलीले। तर अब उनको पछाडिको ब्याकग्राउन्डतिर हामी जाँदैनौँ। तर एमालेलाई चाहिँ भनिदिएको कुरा चाहिँ मैले के हो भन्दा एमाले सबै बिहोस भएर बसेका थिए के, बुझ्नु भएन, अचेत अवस्थामा थिए।
त्यो बालुवाटार वरिपरि घुम,
एकजना चेत अवस्थामा चाहिँ महेश बस्नेत मात्रै थिए। हेर्नुहोस्,
त्यो बालुवाटार वरिपरि होइन सधैँभरि त्यो रुङ्ने क्या, सधैँभरि रुङ्ने हुन्छ नि केपीओलीलाई रुङ्ने, कहाँ पुग्यो होला नि त्यो है?
एउटा झुन्ड हेर्नुहोस् त, केपी शर्मा ओलीलाई रातको 12 बजे भेट्न जाने, रातको 1 बजे भेट्न जाने, रातको 2 बजे भेट्न जाने, त्योभन्दा अगाडि ग्रुप ग्रुप बनाएर भेट्न जाने, फोटो खिचाउनेहरूको हेर्नुहोस् त कहाँ भागे, उनीहरूलाई ज्यान बचाउन भागे। फोटो खिचाउनेहरू पहिला त्यो फोटो सम्झेनन्, हेर्नुहोस्, त्यति बेला बा पनि सम्झेनन्, पहिला चाहिँ तपाईँको चाहिँ आफू म बच्न पऱ्यो।
फेरि काजीको छोरो बल चाहिँ भएको बुद्धि अलि नभए क्या, अब एमाले तिमीले छोड बा, तिमी राष्ट्रपिता हो, अब ग्रेसफुल एक्जिट लिऊ, अब म चलाउँछु एमाले भन्न सक्नु पर्थ्यो कि महेश बस्नेतले, त्यति हिम्मत चाहिँ गर्नु सक्नु पर्थ्यो कि।
अब त्यो अब उहाँहरूको आफ्नो कुरा भयो, हो, अब उहाँहरूको त्यो आफ्नो कुरा भयो।
अब अझै पनि राष्ट्रपिता हो भनेर बोकेर हिँडिरहनु भएको छ
त्यस कारणले गर्दाखेरि अब त्यो पार्टी नै सकिने मेलोमा गए जस्तो लाग्छ मलाई। पुराना पार्टीहरू अब उनीहरू सच्चिने होइन, सकिने मेलामा गइसके। यो अहङ्कारले चाहिँ सकिने मेलो नै देखाउँछ।
होइन? होइन, सुशीला कार्कीको सरकारले अब तपाईँको सम्पत्ति शुद्धिकरणमा केपी ओली होइन, प्रचण्ड, देउबा अनि आर्जु राणा र दीपक खड्का होइन त, 3जना पूर्व प्रधानमन्त्री र 2जना पूर्व मन्त्रीहरू होइन लाई चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको मुद्दा अब हाल्ने तयारी गरेको भनेपछि त अब त उहाँहरू झन् समस्यामा पर्ने हो कि?
जे होस्, मैले यति चाहिँ के भनिदिएको हो, तत्कालीन मन्त्री हो। अब त हेर्नुहोस्, पहिलो कुरो हामीले के बुझ्नुपर्छ भन्दा जेनजीको एजेन्डालाई हामीले 1 2 3 क्याटेगोराइज गर्नु पऱ्यो क्या। पहिला हामीले समय दिनु पऱ्यो।
कहाँ छ भने जेनजीको एजेन्डा?
हेर्नुहोस्, सुन्नु न, होइन त्यो
जेनजी नै छैनन्, अब हराइसक्यो सर। अब जेनजी जेनजी नभन्न सकिसक्यो क्या, आँधीबेरी भने एकचोटि आउँछ सक्यो क्या,
होइन, त्यो भन्नु हुँदैन, त्यो भन्नु हुँदैन, त्यो भन्नु हुँदैन।
सक्यो। यी आँधीबेरी हुन्न।
त्यो
अब हेर्नु न यहाँ एउटालाई के हुन्छ, राजा चाहिएको छ जेनजी होइन, अर्को जेनजीलाई के प्रत्यक्ष निर्वाचित रे, अर्को जेनजीलाई के चाहिएको छ, अर्कोलाई मन्त्री चाहिएको छ। एउटा जेनजी भन्ने निकोलस भूषाल भन्ने मन्त्री बन्न नपाएर बौलाएर हिँडेछ,
अर्को एउटा जेनजी त कुखुरा चोर बाख्रा चोर हुँदै अर्को त्यो के अरे विदेशी वैदेशी ठगी, लास्टमा त हुँदा हुँदा प्रहरीको असैको कार्ड पो रहेछ खल्तीमा त उसको
अब जेनजी बनेर रहेछ खल्थ्यो। अर्को एउटा जेनजी 8 पटकसँग चाहिँ तपाईँको के के मुद्दामा परेर रहेछ, बन्दुक खोज्ने।
परेको। अर्को एउटा जेनजीले त काठमाडौँमा जेनजीको आन्दोलन गर्यो, दसैँमा टिका लाउनु घर गएको आमालाई च्वाट्टै काटेर छिनाइदिइहाल्यो।
जेनजी भनेको नि त्यो जो 21 जना मरे नि ती मात्रै हुन् क्या सर।
हो,
जेनजी भनेको त्यो दिन तपाईँले भने जस्तो भोको पेटमा किताब र कापी तपाईँको झोलामा बोकेर जो आन्दोलनमा आएका थिए नि ती असली जेनजी हुन् क्या। यी अहिले बाहिर निस्केका नि,
निस्वार्थ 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 देश र जनता भनेर परिवर्तन खोज्ने जेनजी चाहिँ असली त्यही नै हो।
त्यो मिराज ढुङ्गाना भन्ने जेनजी रे। अब त्यो अब जो आन्दोलनमै आएन, हुन त अस्ति फोन गरेको थियो मलाई होइन, जो बिचरा आन्दोलनमै आएन भाग्यो त्यो जेनजी रे।
हो,
अर्को अब ए आउन दिएर यो दियो भनिरहेछ, मान्छे ज्यानको परवाह नगरिकन आएर गोली खायो नि त, ती हुन् कि सर।
हेर्नुहोस्,
सल्युट छ तिनलाई बरु, ती हुन् असली शहीद क्या, ती हुन् असली जेनजी।
हो, त्यस कारणले गर्दाखेरि अब हो त्यही भएर मैले डे फर्स्टदेखि नै के भनेको छु फेरि पनि दोहोऱ्याउँछु भन्दा पहिला यो 23 गतेको घटना 24 गतेको घटना घटाउने भन्दा पनि रियल जेनजी र फेक जेनजी कुन हो त्यो छानबिन गर्नको निम्ति एउटा आयोग बनाउन गठन गर्नु पऱ्यो पहिला। हेर्नुहोस्, पहिला कङ्क्रिट टिम बनाउनु पऱ्यो क्या।
त्यो हुँदैन के सर, पानी बाँड्नेले मन्त्री बाँडेको देशमा, मन्त्री प्रधानमन्त्री बाँडेको देशमा अब तपाईँ कहाँ जेनजी खोजेर हुन्छ कि भने चलाइरहेछन् नि।
हेर्नुहोस्, सबै यसरी चल्छ र जेनजी अनि उनीहरूको मात्रै देश हो र? जेन why बाँकी छैन, जेन एक्स छैन, जेन why छैन, जेन अल्फा छैन।
अनि उसको पछाडि हात कसको छ त्यो हेर्नुहोस् न, जोसुकै होस् न उसको पछाडि हात कसको छ, जसले हिजो नेताहरूलाई चलायो उसैले आज त्यसैलाई चलाइरहेछ।
ठिक छ, हो, ठिक छ, हो, त्यो होइन, त्यो त सबैले बुझिरहेको छ, अहिले बुझ्यो हो होइन।
अब यति कुरा बुझ्नुहोस् न, अब यो कुरा कोही बुझ्दैन। जसले हिजो नेताहरूलाई चलायो आज उसैले त्यसैलाई चलाइरहेछ, अनि सकेन कुरा,
अब विदेशीले गर्ने भनेको त त्यही त हो नि। हेर्नुहोस्, नेताहरूबाट जति लिन पर्ने त्यो लियो, अब यिनीहरूबाट भएन भनिसके पछाडि अब कोबाट लिने त भन्दा अब उनीहरूले त्यस्ता त्यस्ता मान्छेहरू प्रयोग गरे, नयाँ पत्र चाहियो।
नयाँ पात्र चाहियो।
कसैलाई सुरुवातदेखि नै चाहिँ एकदम चाहिँ सेलिब्रेटी बनाइयो, हेर्नुहोस्,
62 करोड बाँडेको मान्छेको नाम पनि सुनेको थिएन, सुनेको थियो कसैले?
अनि
उनको वेबसाइटमा दिएको डेटा अनुसार उनले अहिलेसम्म 62 करोड चाहिँ सेवामा कता कता खर्च गरेको, तर कुनै राष्ट्रिय पत्रिकामा नाम पनि देखाएको थिएन।
हो देखिएको थिएन, हेर्नुहोस्, नामै थाहा थिएन, कसैलाई नामै थाहा थिएन।
कसरी उदाउँछन् मान्छे?
त्यही पानी बाँड्न जाँदाखेरि अनलाइन खबरले एउटा बाइट नलिएको भए त्यो कुरा पनि थाहा हुन्थेन। हेर्नुहोस्, पानी बाँडे चाहिँ तपाईँको मात्रै अब त्यो त्यति मात्रै कुरा हुन्थ्यो।
पानी बाँडे पनि थाहा हुँदैन थियो,
हेर्नुहोस्, त्यस पछाडि त उनी पानीबाट फड्को मारेर
थुतेर थुतेर कुट्छौँ भन्ने ठाउँमा पुगिसक्यो। अनि कसको हात छ पछाडि?
त्यही दिन बेलुका नेपाली सेनालाई थर्काउने,
त्यो मिराज ढुङ्गानाले बोल्न सक्छ त्यसरी म थुतेर कुट्छौँ भनेर बिचरा।
अनि ल हेर्नुहोस् त, अनि त्यति मात्रै होइन, यो संविधान राख्ने कि नराख्ने भनेर म सोचिरहेको छु भन्छ। हेर्नुहोस्, पानी बाँड्नेको हैसियत के हुन्छ भने क्या, संविधानमा कति धारा छ थाहा छैन। हेर्नुहोस्, संविधानको नाम के हो थाहा छैन, होइन? त्यो मान्छेलाई सायद संविधानको त्यो बोक्रा पनि थाहा छैन होला, किताबको बोक्रा पनि कस्तो रङको छ। तर ऊ के भनिरहेछ भन्दा संविधान राख्ने कि नराख्ने भनेर म सोचिरहेको छु भन्छ। हेर्नुहोस्,
संसद विघटन राम्रोसँग उच्चारण गर्न सकेका थिएनन् रिपोर्टर्स क्लबमा कार्यक्रम गर्दाखेरि, सांसद विघटन भन्दै थिए उनी।
हो, अनि हो त, अनि संसद विघटन भने के हो, संसद पुनर्स्थापना भने के हो थाहा छैन, होइन?
अब कसले सिकाइदिइरहेछ, उसले बोलिरहेछ नि, त्यही गरिरहेछ नि।
अनि त्यो कुरा चोरले सिकाइरहेछ त्यहाँ, हेर्नु भएन, त्यो बाह्र चोर कुरा चोर भनेको छैन एउटा, होइन, वैदेशिक ठगीमा परेको। हेर्नुहोस् त, 33.5 लाख, 33.5 लाख त चाहिँ तपाईँको ठगीको आरोप रहेछ उनलाई।
प्रधानमन्त्रीको चाहिँ तपाईँको उसमा
प्रहरीको फरार चाहिँ खोजीमा फरार सूचीमा रहेछन् उनी। हेर्नुहोस्,
अनि प्रधानमन्त्रीको शपथ कार्यक्रममा पुगेको पनि त्यही होइन त, जेनजी,
पुगे मात्र हो र फोटो खिचाएको, हेर्नुहोस् त्यहाँ सँगसँगै फोटो खिचाएको, हेर्नुहोस्।
त्यही त फोटै छ त। अनि तपाईँ जेनजी खोजेर हुन्छ त भने के?
हो, अनि परिस्थिति यो छ, त्यस कारणले हो, त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा जेनजीको आन्दोलनको यस्तो अवमूल्यन गरे यिनीहरूले कि चाहिँ तपाईँको चाहिँ शहीदको सपना, शहीदको त्यो रगतको चाहिँ अवमूल्यन गरे कि यिनीहरूले।
जेनजी त शहीद भइसक्यो।
हेर्नुहोस्, त्यस कारणले गर्दा अब फेरि के हुने देखियो भन्दा अब त चाहिँ तपाईँको 23 गतेवालाले 24 गतेवालालाई मुद्दा हाल्ने, 24 गतेवालाले 23 गतेवालालाई मुद्दा हाल्ने, बुझ्नुभयो नि? 23 गतेवाला भनेको चाहिँ तपाईँको चाहिँ तत्कालीन सत्तासीनवालाहरूले 24 गते आगजानी गर्नेहरू सुदन गुरुङ र बालेनलाई मुद्दा हाल्ने। अब बालेन र सुदन गुरुङले फेरि कसलाई मुद्दा हाल्ने भन्दा तत्कालीन प्रधानमन्त्री केपी ओली र भनेपछि पछाडि त 23 गतेवाला पनि दुईजना, 24 गतेवाला पनि दुईजना, अब यहाँ म्याच फिक्सिङ हुन्छ, कसैलाई कारवाही हुँदैन। हेर्नुहोस्, त्यो भयो भने कसैलाई पनि कारवाही हुँदैन। तर आज गृहमन्त्रीको सक्रियता भत्तै बढ्यो, होइन? 5जनालाई सम्पत्ति शुद्धिकरणमा पूर्व प्रधानमन्त्री 3जना, 2जना चाहिँ तत्कालीन मन्त्री आर्जु राणा, दीपक खड्का भनेको छ। हेर्नुहोस्,
देउबा र आर्जु पनि सिङ्गापुर जाने रे अब।
अनि ल हेर्नुहोस् त, उनीहरूको पासपोर्ट रोका गर्न पर्दैन, अनि खै त पासपोर्ट रोका गरे भनिसके पछाडि त अब लास्टमा के हुन्छ भन्दा माछो माछो भ्याएको थियो, हात लास सुन्ने, त्यही देखियो। 10 खरबको नोक्सान भयो। हेर्नुहोस्, देश खरानीमा भयो। अन्ततोगत के भयो भन्दा ल हेर्नुहोस् त, उनीहरूको पासपोर्ट रोका गर्न पर्दैन, अनि खै त पासपोर्ट रोका गरे भनिसके पछाडि त अब लास्टमा के हुन्छ भन्दा माछो माछो भ्याएको थियो, हात लास सुन्ने, त्यही देखियो। 10 खरबको नोक्सान भयो। हेर्नुहोस्, देश खरानीमा भयो। अन्ततोगत के भयो भन्दा केही थान मन्त्रीहरू देशले पाए, केही थान मन्त्रीहरूले मन्त्रालयमा फोटो झुन्ड्याउने भए।
अनि केपी, यो केपी ओलीलाई मात्रै हटाउने, सुन केपी ओलीलाई मात्रै सुन एउटा कुरा के,
सुशीला कार्कीज्यूले प्रधान न्यायाधीशको रूपमा महिला भनेर रेकर्ड राखेर सर्वोच्च अदालतमा फोटो झुन्ड्याउनु भएको थियो, अर्को ब्रेक राख्नुभयो चाहिँ तपाईँको प्रधानमन्त्रीको कार्यालयमा फोटो झुन्ड्याउनु भयो।
नेपालको पहिलो
त्यति फोटो झुन्ड्याउने बाहेक अरू पनि केही पनि काम होला जस्तो मलाई लाग्दैन।
सुन्नु न, एक थान केपी ओलीलाई हटाउने बाहेक अरू केही पनि काम भयो जस्तो मलाई पनि लाग्दैन एक्चुअल आउटपुटमा। तर देशलाई घाटा चाहिँ ठुलो भयो, फाइदा त्यही एक थान केपी ओलीलाई हटाएको मात्र बाहेक अरू केही फाइदा भयो जस्तो मलाई पनि लागेन क्या। हुन त सामाजिक सञ्जाल खुल्यो, के के गरे, के के भयो होइन। तपाईँलाई याद छ ठ्याक्कै जेनजी आन्दोलनको केही दिन अगाडि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी केपी खनाललाई भेट्न जानुभयो। केपी खनालको चियादानी कि के अरे,
हो, शङ्खमूलको चियादानी
अनि त्यही केपी खनाल फेरि बालेन पोखरा घुम्न गए डुङ्गा चलाउँदै।
हो, डुङ्गा चलाउँदै तालमा हाम फालेको पनि देखियो लाइफ ज्याकेट लगाएर।
अनि यो जेनजी आन्दोलनको स्टेक होल्डर फेरि बालेन र केपी खनाल दुवै हो। केपी खनाल त आन्दोलनमा अगाडि गएर होइन माइकिङ गर्दै हिँडेको मान्छे होइन।
केपी खनाल त माइकिङ गरिरहेको, माइकिङ गरेको हो, गाडीमाथि माइकिङ गरेको।
अनि विद्यादेवी भण्डारीको चाहिँ भूमिका के हो सर यो आन्दोलनमा?
अब के हो, अब चाहिँ उहाँहरूले भन्नुपर्छ हो।
कनेक्सन के हो भन्ने कुरा चाहिँ खोज्नुपर्छ जस्तो लाग्छ कि।
अब हेर्नुहोस् के होला त्यो,
अब सबैले प्रचण्ड प्रचण्ड भनिरहेछन् होइन, म चाहिँ यतातिर पनि खोज्नुपर्छ कि भन्ने लागिरहेछ।
अनि हो अब यहाँ हेर्नुहोस्, अब हिडन फ्याक्टर अब खोज्दै जाने हो भने लहरा तान्दा पहरो गरिदिन्छ। ठ्याक्कै तपाईँले भनेको कुरामा कि यत्रा काठमाडौँमा चिया पसलहरू छन्, हेर्नुहोस् है, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अन्त कहीँ नजाने,
काहीँ नजानी किरण चेम्जोङकै चिया पसलमा गएको पनि हुन्छ त
अनि त्यत्रो चाहिँ सेलिब्रेटीको त्यत्रो चिया पसल छ होइन, चिया टाइम भन्ने होइन, नेपालको सेलिब्रेटी खेलाडी हो नि किरण चेम्जोङ, हेर्नुहोस्।
चिया टाइम। हो त, अहिले पनि खेलाडी हो नि,
अनि उनको पनि राम्रै चिया पसल छ, हेर्नुहोस्, त्यहाँ जानु भएन। तर उहाँ किरण चेम्जोङको चिया पसलभन्दा पनि 1 किलोमिटर परको चियादानीमा जानुभयो,
केपी खनालकैमा जानु पर्यो, जबकि उहाँले खोलेको पार्टी कार्यालय किरण चेम्जोङको चिया पसल नजिक छ।
नजिक छ। हेर्नुहोस्, पार्टी कार्यालयबाट त 100 मिटरमा छ।
ल हेर्नुहोस्, अनि
थापा गाउँको विद्यादेवी भण्डारीको पार्टी कार्यालयको 100 मिटर छेउमा किरण चेम्जोङको चिया पसल छ, चिया टाइम भन्ने, त्यहाँ गइदिए भए हुन्थ्यो। तर उहाँले बानेश्वरको जाम छिचलेर शङ्खमूलको तल खाल्टोमा किन रोज्नुभयो चियादानीमा चिया खान जाने, किन प्रयत्न गर्नुभयो, यो पनि प्रश्न होला। हेर्नु हो, अब त्यहाँदेखि अब हरेक एङ्गलबाट यसको समाधान खोज्नुपर्छ र के के भएको थियो होइन चाहिँ सबै चाहिँ तपाईँको नेपालको संयन्त्रले चाहिँ तपाईँको चाहिँ जाँच गर्नुपर्छ।
एमाले यो विषयमा नि सोचोस् भन्ने मलाई लाग्छ क्या।
हेर्नुहोस्, अब यही कुरा चाहिँ ठ्याक्कै मेरो पनि दिमागमा आएको थिएन कि किन त्यहाँ जानुभयो होला, होइन, त्यस पछाडि ठ्याक्कै किन त्यो भयो होला।
तपाईँ र हामी
अनि तिनै केपी खनाल चाहिँ माइकिङ गर्न त्यहीँ थिए, भोलिपल्ट बिहान फेरि सरसफाइ गर्ने भनेर फेरि अर्को नाटक गर्दै थिए।
फेरि उनी फेरि सरसफाइ गर्नु पुगे।
हेर्नुहोस्, अघिल्लो दिन माइकिङ गरे, 19 जना युवाको ज्यान गयो। हेर्नुहोस्, भोलिपल्ट बिहान चाहिँ तपाईँको चाहिँ ज्यान गएको ठाउँको रगत लतपतिरहेको थियो, त्यो रगत सफा गर्न गइरहेको थिएँ। हेर्नुहोस् के होला यो। त्यही भएर मैले यहाँ कार्य विभाजन छ क्या, मैले त्यही भएर भनेको, कोही अँध्यारो कोठाभित्र बसेर स्ट्याटस लेख्ने, हेर्नुहोस्
तपाईँ र हामी नि सेप्टेम्बर 8, सेप्टेम्बर 9 तारिक भदौ 24 गतेको दिन जहाँ जति बेला सिंहदरबार जल्यो हामी यही कोठामा थियौँ, यहीँ हामी गफ गरिरहेका थियौँ, तपाईँ हामी गोपाल सर को को हुनुहुन्थ्यो होइन। त्यति बेला फोन आयो एउटा, अनि उनीहरूले सिंहदरबार जलाउनु जाँदैछन् रे, ल है देश खत्तम पार्ने भए भन्नुभयो। हामी माथि गएर हेऱ्यौँ, सिंहदरबार धुइँ धुइँ बलिरहेको थियो। एकछिन पछाडि त्यो आगोको मुस्लोले सहनै नसक्ने भइसकेपछि हामी तल आयौँ। त्यस पछाडि बुडुङ बुडुङ बम पड्क्या जसरी पड्क्यो। तपाईँले के भन्नुभयो?
सिलिन्डर पड्क्यो
सिलिन्डर भन्नुभयो। आखिर त सिलिन्डर मात्रै त होइन रहेछ, न्युयोर्क टाइम्सले भन्यो त्यहाँ त त्यो रसायनहरू पनि प्रयोग गरेको थियो, यो सबै सिस्टमेटिक थियो होइन, योजनाबद्ध थियो
होइन, म्याग्नेसियम, सोडियम, म्याग्नेसियम के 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 प्रयोग भएको थियो र यो योजनाबद्ध थियो, हप्ता मात्रै होइन केही महिना लागेको हुनसक्छ भनेको छ।
भनेपछि त्यो सिलिन्डर मात्रै भनेको छ। अनि त्यसै तपाईँको सिलिन्डर मात्रै त त्यहाँ सबै कोठै पछि सिलिन्डर छ भन्नु थियो तपाईँ।
हो, न्युयोर्क टाइम्सले एकदम खोजमूलक पत्रकारिता गरेको छ र उसले त्यहाँ गरेको चाहिँ अनुसन्धानमा 7वटा बुँदागत रूपमा चाहिँ 7वटा कुरा चाहिँ यो 23 गते नै प्लानिङ भएर गर्नै नसकिने काम हो भनेर 7वटा बुँदामा उसले चाहिँ तपाईँको त्यहाँ प्रश्न पारेको छ। त्यहाँ होइन भनेर ठोकुवा साथ भनेको छ, एकै दिनको प्लानिङले यो सम्भवै छैन भनेको छ।
23 गतेकै प्लानिङले मात्र होइन भनेर,
कतिसम्म उसले त्यहाँ भनेको छ भन्दा आगो लगाउनेहरू पनि त्यो चाहिँ पर्फेक्ट हो, हाइली ट्रेन्डवालाहरू छन् र उनीहरूले एक तला बिराएर आगो लगाएका छन् भनेको छ।
हाइली ट्रेन्ड, मैले भन्दै आएको थिएँ
हेर्नुहोस्, एक तला बिराएर र झ्यालडोका बन्द गर्दाखेरि त्यो आगो निभ्न सक्छ भनेर झ्यालडोका खोलेर आगो लगाएको छ भनेको छ।
एक तला बिराएर नत्र त जाँदैन नि त तपाईँको।
हो, अनि
मैले तपाईँलाई त्यही दिन पनि भनेको थिएँ, पहिला पहिला सिसा फुटाएको छ अनि तपाईँको आगो लगाएको छ कि।
हो, त्यस कारणले गर्दाखेरि त्यहाँ आएकाहरू चोर्न आएका पनि चोर्न ट्रेन छन्, आगो लगाउन आएकाहरू नै आगो लगाउन ट्रेन छन् र त्यहाँ माहौल भड्काउन आएकाहरू नै माहौल भड्काउन ट्रेनवालाहरू छन्। हेर्नुहोस्,
अब हेर्नुहोस् है, जलेका मुद्दाहरूको फाइल अलिकति पढेर सुनाउला। हुन त कान्तिपुरले हिजो लेख्या हो क्यारे यो होइन, तपाईँले पढ्नु पनि भयो होला। नक्कली भुटानी शरणार्थी प्रकरणको फाइल 1 नम्बर, दुर्गा प्रसाईका 3 थान मुद्दा, 61 किलो सुन तस्करीको मुद्दा। अहिले त्यो दावा लामा भन्ने तिब्बतन नागरिक फरार छ, तिब्बतन मूलको बेल्जियम नागरिक, नेपालको काभ्रेबाट उसले वंशजको नागरिकता लिएको। यिनीहरूले जसरी चाउचाउ र के भन्छ चक्लेट बाँडे जसरी
जिल्ला काभ्रेबाट लिएको, तर उनले नागरिकता चाहिँ यहाँ काठमाडौँको तारे होटलबाट लिएको अरे।
जे भए पनि होइन, तपाईँको ललिता निवासको लिखत किर्ते त्यो पनि हरायो। बाल मन्दिर जग्गा प्रकरण हेर्नुहोस् है, सबभन्दा इम्पोर्टेन्ट यहाँ हेर्नुहोस्, देश चलाउनेहरू को को छन् भनेर। सिभिल सहकारीसहित 4000 पीडितका मुद्दा, रवि लामिछाने र जीबी राईको सहकारी ठगी मुद्दाको मिसिल भने उच्च अदालत पाटनबाट फिर्ता आएको र सम्बन्धित फाँटमा पुर्याउन बाँकी रहेकोले सुरक्षित सम्बन्धित फाँट भने जल्यो भनेको छ है।
हो
अब यहाँ कतिले रवि रवि भनेको थिए, तर रविको फाइल चाहिँ जले छैन भन्ने कुरा आयो।
जल्या छैन, सकुशल छ ल।
अब सर्वोच्च अदालतको फाइल हेर्नुहोस् है, भ्रष्टाचारका सबै फाइल, गोविन्दराज जोशीको फैसला समेत 1 नम्बर, संवैधानिक इजलासका फाइल, पुष्पकमल दाहाल विरुद्ध सशस्त्र द्वन्द्वको हत्याको जिम्मेवारी 5000को जिम्मेवारी लिन्छु भन्नेको फाइल, लाउडा प्रकरण कति पुरानो होला, बागमती नदीको थप 20 मिटर सम्बन्धी हेर्नुहोस् है, यसको त फैसला आइसकेको हो, यसको पनि अन्तरिम आदेश थियो।
सुडान।
सुडान काण्ड, पशुपतिनाथको जग्गा निर्मल कुइकेल सहित वाइड बडी विमान खरिद, यो अझ इन्ट्रेस्टिङ छ। सुनिल पौडेल र विकल जोडिएका निवेदनहरू है, यो के अरे सेक्युरिटी प्रिन्टिङ प्रेस खरिद प्रकरणको। पूर्व सांसद इच्छाबहादुर तामाङको निवेदन, रेशम चौधरीको माफी विरुद्ध शारदा कठायतले दायर गरेको मुद्दा, मैना सुनुवारको हत्या सम्बन्धी। वाउ, यो त द्वन्द्वको कुरा हो। मैना सुनारको एनसेल कर सम्बन्धी मुद्दा, सिक्टा सिँचाइ, बबई पुल निर्माण भ्रष्टाचार। हेर्नुहोस् है, यो सर्वोच्च अदालतमा जलेको फाइल धेरै इम्पोर्टेन्ट छ। अब यहाँ रविले जलाए, रवि समूहले जलाए भन्थे, रविको फाइल चाहिँ कास्की र चितवनमा जल्यो रे होइन, तर यहाँ जलेका फाइलहरू चाहिँ रविको भन्दा डेन्जर फाइलहरू छन् कि।
भनिसके पछाडि यहाँ के छ भन्दा फाइलहरू पनि पुराना नेताहरू जो सिधै जेल जानेवाला थिए त्यो फाइलको यदि खुलेको भए उनीहरूको फाइल जलेको छ। तर यहाँ भाषा सिर्जना गरियो, छानी छानी फाइल जलायो, रविको जल्यो भन्यो, तर रविको सकुशल छ फेरि फाइल। अनि उसले कसरी मिडिया ट्रायल गरे हेर्नुहोस् है। फेरि के छ भन्दा यो पुरानो नयाँ सबैलाई चाहिँ के भएको छ भन्दा रवि लामिछाने आँखा तारो भएको छ क्या। हेर्नुहोस् यो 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 ग्रुप यिनीहरूलाई पनि होइन, नयाँ भनिएका यिनीहरूलाई पनि रवि आँखा तारो, यी पुरानो भनिएकोलाई नि आँखा तारो रवि भएको छ। हेर्नुहोस्, मैले रियल जेन्जीको कुरा गरेको छैन है, यो चाहिँ फेक डेन्जीहरूको कुरा गरेको मैले चाहिँ। हेर्नुहोस्, यिनीहरू सबैलाई यो फेक डेन्जी ग्रुपलाई पनि त रवि लामिछाने त राष्ट्रिय राजनीतिमा नआइदिए हुन्थ्यो, जेलमा सडाउन पाए हुन्थ्यो भन्ने छ नि त, होइन? होइन भने अहिले प्रधानमन्त्री हुनुहुन्छ सुशीला कार्कीज्यू, उहाँ त न्यायपालिकाको त्यत्रो लामो समय अभ्यास गरेको मान्छे, सुप्रिम कोर्टको चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीश भएको मान्छे होइन, उनले नै भनेको होइन, एउटा व्यक्तिलाई दुःख दिएको छ, जिल्ला जिल्ला घुमाएको छ, सहकारी ठगेको छैन, केही गरेको छैन, प्रमाणले भन्दैन, किन यत्रो दुःख दिएको भनेर अहिलेको प्रधान न्यायाधीशले भन्नुभयो होइन, अहिलेको प्रधानमन्त्रीले भन्नुभएको होइन। अनि उहाँ प्रधानमन्त्री हुनुभएको 37-38 दिन भयो त, किन त्यो कुराको सन्दर्भमा फास्ट ट्र्याकमा उहाँले फैसला गर्न सक्नु भएन त? हेर्नुहोस्, कमसेकम उहाँले ल कानुनी पाटो हो, कानुन अनुसार गर्नु, तर फास्ट ट्र्याकमा गरिदिनु भन्नु पर्दैन, तर किन अल्झाइरहनु भएको छ त? अनि फाइलहरू चाहिँ रवि बाहेकका सबै फाइल जल्ने, रविको मात्रै नजल्ने, फेरि कस्तो भन्दा कहाँ कहाँको सुडान घोटलाको पनि जल्ने। हेर्नुहोस् हेर्नुहोस्, मैना सुनारको जल्ने, वाइट बडीको जल्ने, छानी छानी जल्ने कि फाइल, आगोले पनि फलानुको जल्ने फलानुको नजल्ने भनेर हुन्छ र।
अब मैना सुनारको जल्यो भने सर,
अनि त्यति मात्रै होइन क्या, गोली पनि त्यसरी हेर्नु न, फाइल जलेको पनि त्यसरी छ, छानी छानी छ, रवि बाहेक सबैको जल्ने। अनि गोली लाग्दा पनि दुई तिनवटा गोली लागेको ठाउँमा तपाईँले हेर्नु, बिचमा छ, आन्दोलनको बिचमा छ व्यक्ति, त्यो रियल जेनजी स्कुल ड्रेस लगाएको विद्यार्थी, उसलाई पक्लक्कै गोली लाएर ढक्लक्कै त्यो बिचमै ढल्याएको छ।
त्यो त मैले फर्स्ट टाइमै भने नि, टाउकोमै लागेछ।
ल हेर्नु त, संसद भवनभित्रबाट हानेको गोली सबैलाई छल्दै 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 त्यो बिचकैलाई मात्रै ताकेर हानु भन्ने हिसाबले जान्छ त
सुरक्षा विज्ञ बोल्दैन, मैले धेरैलाई फोन गरेँ त्यो बिचमा, कोही बोल्न मानेन।
हो। अनि संसद भवन अगाडिबाट हानेको प्रहरीले गोली हो भने अनि पछाडिबाट लाएर अगाडिबाट कसरी निस्किन्छ? हेर्नुहोस्, त्यस्तो भएर छ।
ए त्यस्तो नि भएको छ?
हेर्नुहोस्,
छ त, यसको त इन्भेस्टिगेसन हुनुपर्छ भने मैले,
यसको त चाहिँ तपाईँको चाहिँ ठुलो इन्भेस्टिगेसन चाहिन्छ। त्यस कारणले चानचुनी ढङ्गले यो घटना भएकै छैन।
तर अब अहिलेको गृहमन्त्रीले गर्दैनन्।
न्युयोर्क टाइम्सले भने सत्य कुरा हो। यो केही हप्तामै पनि यो प्लानिङ पुरा भएको छैन, केही महिनै लागेको हुनसक्छ उसले भनेको छ, यही शब्द प्रयोग गरेको छ। र आगो लगाउने पनि ट्रेन्ड छ, वेल ट्रेन्ड छ। त्यो आन्दोलनको भिडमा चाहिँ अब हतियार चलाउने पनि वेल ट्रेन्ड छ। हेर्नुहोस्, अनि चाहिँ तपाईँको चाहिँ चोरी गर्ने पनि वेल ट्रेन्ड छ क्या। हेर्नु न, अब एकजना त देउवा घरबाट मूर्ति चोर्ने उहाँ चितवनको रहेछ, हेर्नुहोस्, मेरो जिल्लाको परेछ, त्यो पनि पक्राउ पऱ्यो। अब भाटभटेनी त्यसरी चाहिँ तपाईँको चाहिँ चोर्न जाने, लुट्न जाने, आग जाने गर्ने 15 अरबको भाटभटेनी नोक्सान गर्यो। हेर्नुहोस्, अनि एउटा व्यक्तिगत चाहिँ तपाईँको चाहिँ पेसा व्यवसाय गरेको व्यापारी जो चाहिँ एक नम्बरको ट्याक्स पेयर छ र बीसौँ हजारलाई रोजगारी दिएको छ भने अनि उसले के चाहिँ तपाईँको यो देशलाई बिगारेको थियो र? अब हेर्नुहोस् त, धेरै व्यापारीहरू अब पलायन हुने स्थितिमा छ, को बस्छ यसरी? हेर्नुहोस्, अब फेरि चाहिँ तपाईँको देश गृहयुद्धमा जाने स्थिति भइसकेको छ।
लगानीको सुरक्षा नभए पछाडि त
अनि लगानी सुरक्षा छैन भने किन बस्छ नेपाल चाहिँ तपाईँ व्यापारीहरू? हेर्नुहोस्, व्यापारी हो, सेवा गर्छ, सेवा सँगसँगै नाफा पनि कमाउँछ। हेर्नुहोस्, नाफा कमाएअनुसार ट्याक्स पनि तिर्छ, रोजगारी दिएको छ भने अनि एक थान भाटभटेनी र मिनबहादुर गुरुङ र उनका चाहिँ तपाईँको चाहिँ यत्रा दर्जनौँ आउटलेट जलाएर अनि त्यो पायो चाहिँ के? त्यति मात्रै होइन क्या। अनि त्यो भाटभटेनी चोर्न जाँदाखेरि जलेर मरेको त्यो 16 जना पनि शहीद रे क्या। हेर्नुहोस् त, त्यो मान्न तयार हुन्छ हामी?
ए जलेर मरेको पनि
अनि त्यो चोर होइन, अनि चोर्न जाँदाखेरि भित्र बसेर त्यो सामान छान्दा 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 बहुमूल्य सामान खोज्दा खोज्दा अनि त्यो तपाईँको त्यहीँ आगो लाएर जलेर मऱ्यो, ऊ पनि शहीद रे, उसले पनि पैसा पाउने रे।
चोर त हो नि।
हेर्नुहोस्, अनि गृहमन्त्रीज्यू के भन्नुहुन्छ भन्दा त्यो किसिमको घटना घटाएकाहरूलाई चाहिँ अब समातेको थियो प्रहरीले, छोडिदिनु भनेर त्यति बेला आदेश आयो। आयो कि आएन?
आयो।
हेर्नुहोस्, अब अहिले धन्न बाहिरबाट प्रेसर पुरा भएर अहिले चाहिँ प्रहरीकै चाहिँ तपाईँको चाहिँ प्रहरीले गृहमन्त्रीको आदेश नमानेर हो कि अथवा के हो थाहा छैन मलाई, प्रहरीले चाहिँ जियो झ्याप झ्याप समात्न थालेको छ अहिले।
त्यही त।
हेर्नुहोस्, अनि यति बेला प्रहरीको मनोबल गिरेको छ, चाहिँ त्यो चौकी छैन। अनि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री चाहिँ फागुन 21 चुनाव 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 भन्नुभएको छ। कसरी सम्भव छ फागुन 21मा चुनाव? हेर्नुहोस्, मैले 4-5 वटा कुरा देखाएको छु कि फागुन 21मा चुनाव सम्भव छैन। नम्बर 1, प्रहरीको मनोबल गिरेको छ, यो मनोबल उठाउनुको निम्ति समय लाग्छ र तत्कालै चुनावको सुरक्षा दिन नेपाल प्रहरी अथवा नेपालको सुरक्षाकर्मीले सक्दैन। उनीहरूसँग ड्रेस छैन, चप्पल लाएर ड्युटी गरिरहेछ, हेर्नुहोस्, जुत्ता छैन, जुत्ता चोरिरहेछन्, होइन? यस्तो परिस्थितिमा कसरी चुनाव हुन सक्छ? अर्को भनेको 600 भन्दा बढी हतियार अहिले पनि बाहिर छ, कसरी चुनाव हुन सक्छ? हेर्नुहोस्, त्यो हतियारको दुरुपयोग हुँदैन।
5000 भन्दा बेसी कैदीहरू नै बाहिर छन्।
अनि 5000 भन्दा बढी कैदी बाहिर छ, कसरी चुनाव हुन सक्छ? हेर्नुहोस्, अनि प्रहरी चौकी छैन, अनि त्यो मतपेटिका ल्याएर कहाँ राख्ने? हेर्नुहोस्, अनि त्यो ब्यालेट बक्स ल्याएर कहाँ राख्ने? फेरि त्यो मत हालिसके पछाडि सुरक्षा कसरी दिने, कहाँ लगेर राखेर दिने? हेर्नुहोस्, निर्वाचन आयोगहरू छैन, निर्वाचन कार्यालयहरू, जिल्ला स्थित निर्वाचन कार्यालयहरू ध्वस्त भएको छ। हेर्नुहोस्, अनि कसरी चाहिँ निर्वाचन गराउने? त्यस कारण गर्दाखेरि यसमा धेरै समस्याहरू छन्। त्यति मात्रै होइन कि प्रहरीको हतियार मात्रै होइन कि प्रहरीको ड्रेस चोरेर लानेहरूले समेत गाउँमा आतङ्क मचाइसक्यो। प्रहरी भन्ने तर काम चाहिँ चोरी गर्ने। हेर्नुहोस् त, त्यो फटा ग्याङ एउटा जसले प्रहरीको ड्रेस चोरेर लग्यो, त्यो फिर्ता गरेन, त्यो लगाएर हिँड्ने, अनि चाहिँ गाउँमा आतङ्क मचाउने। अस्ति मात्रै एकजना पक्राउ पऱ्यो चोर्दै गर्दाखेरि। हेर्नुहोस्, चोर्दै गर्दा प्रहरीको ड्रेस लगाएर काम गर्न गएको छ चोर्नलाई, को भन्दा त्यो फेक डेन्जीहरू।
चोर्दै गर्दा
हेर्नुहोस्, भनिसके पछाडि अनि यस्ता हत्याहिंसाहरू मचाइरहेको छ भने अब कसरी चाहिँ चुनाव हुन सक्छ? त्यस कारणले गर्दा यो मुलुक गम्भीर मोडमा पुगेको छ। अब यही बिचमा पनि फेरि एमालेको अडान एउटा छ, हेर्नुहोस्, फेरि उल्टो बाटो हिँडिरहेको छ पनि फेरि, होइन?
होइन। यो बिचमा नि अब जस्तो भनौँ न के भयो कसो भयो भन्दा पनि केपी ओलीको दम्ब र अहङ्कारले नै यो समय यो तपाईँको परिवर्तन ल्याएको हो, यो आन्दोलन ल्याएको हो। आन्दोलनमा घुसपेट भयो, के के भयो, कस्ता कस्ता मान्छेहरू हाबी भए, धमिलो पानीमा माछा मार्न कस्ता कस्ता तपाईँको तत्त्वहरू होइन सामेल भए भन्ने कुरा त सबैले बुझ्दै आछन्। अझै पानी क्लियर भएपछि छर्लङ्गै हुन्छ। तर देशलाई यस्तो विषम परिस्थितिमा हालिसके पछाडि राजनीतिक दलहरूले एउटा राजनीतिक सहमति गरेर अगाडि बढ्नुपर्नेको साटो अझै पनि उहाँहरू मिल्न सकेका छैनन्, अझै पनि उहाँहरू यो र त्यो भनिरहनु भएको छ भनेपछि यिनीहरूले देशलाई त भड्खालोमै हाल्ने हो कि क्या हो भयो त सर?
अब यिनीहरू हो, त्यही भएर सिबी मैनालीकै भाषामा यिनीहरूलाई डोज पुगेको छैन, डोजै पुगेको छैन, सत्य कुरा डोजै पुगेको छैन।
डोजै पुगेको छैन।
हेर्नुहोस्, एउटा। दोस्रो कुरा, अझै पनि यिनीहरू दोस्रो पुस्ताले पनि पहिलो पुस्तालाई तिमीहरू चाहिँ विश्राम लियो है भनेर चाहिँ तपाईँको चाहिँ राजनैतिक तवरले आँखा जुधाएर भन्न सकेका छैनन्। अहिले पनि के छ भन्दा जय जयकारै छ। हेर्नुहोस्, ल हेर्नु त, जय जयकारै छ क्या अझै पनि, होइन?
राष्ट्रपिता भनिरहेछन्।
साथीहरू भन्छन् तपाईँलाई बोक्न सक्दैनौ, मलाई किन बोक्नु पऱ्यो, म खुरुखुरु हिँडिरहेको छु त भन्नुहुन्छ। हेर्नु, अझै पनि जोक गरिरहनु भएको छ। हेर्नुहोस् त, यस्तो चाहिँ तपाईँको गर्दा पनि गटेर ताली बजाएको छ हलमा फेरि। हेर्नुहोस्, देख्यो नि, गटेर ताली बजाएको छ यस्तो हुँदा पनि।
त्यही त।
भनिसके पछाडि अनि प्रचण्ड भन्छन् फेरि म आधा वर्ष अध्यक्ष रहिनँ, के भन्दा संयोजक भन्छन्। हेर्नु, त्यो सोसियल मिडियामा आएको छ नि अहिले एउटा के, एउटा चाहिँ तपाईँको चाहिँ अलि एडिक महिलाले अब म रक्सी खान्न भनेको छ, अब के खाने, अब छ्याङ खान्छु भनेको थियो कि।
त्यही त।
हेर्नुहोस् त, अब म अध्यक्ष रहिनँ रे, अब के भन्दा संयोजक रे।
त्यही त। त्यो
अनि हिजो भनिसक्यो फेरि अब एक कार्यकाल अध्यक्ष उठ्छु रे फेरि।
एकजना दिदी, त्यो दिदीको चाहिँ बिचरा मृत्यु भइसक्यो है। त्यो दिदीलाई हामीले रेस्क्यु गरेर एक ठाउँमा लगेर राखेका थियौँ, उहाँको मृत्यु भइसक्यो।
हो ए एकजना चाहिँ बहिनी के नाम गरेको बहिनीले आफ्नो चाहिँ रेस्क्यु गर्ने ठाउँमा चाहिँ लान खोज्नु भएको रहेछ।
अनि
के घर भन्ने छ है उहाँको, मैले ठ्याक्कै नाम अहिले बिर्सेँ।
ठिकै छ, अहिले नाम नलिउँ।
यो उसतिर, यो सातो बाटोतिर।
ल अब हेरौँ, अब पानी सँगिँदै गए पछाडि धेरै कुराहरू क्लियर होला हेमन्त सर होइन। धेरै दिन पछाडि अब म पनि ब्याक भएको छु। जसरी जेनजी आन्दोलनले देश तहस नहस पार्यो, मलाई पनि रोगले तहस नहस पार्यो। 15-16 दिन कुराकानी गर्न सकिएन। तपाईँहरूले निकै राम्रो साथ दिनुभयो। तपाईँहरू साजनजी, अरू सबै साथीभाइहरू, बहिनीहरू, भाइहरूलाई सबैलाई धन्यवाद दिन चाहन्छु। Thank you very much.
अब देशको स्वास्थ्य सँगसँगै तपाईँको पनि स्वास्थ्यमा सुधार होस्, यही कामना गर्दछु।
Thank you.
धन्यवाद, नमस्कार।